केही चिज हामीलाई आइरहेको छ भने त्यो धेरै ठुलो कुरा हो है। यो चाहिँ फ्याक्टर ट्रीदेखि यो तरिकाले हामी फ्याक्टर गर्न सक्छौँ। तरिका बुझ्यौ? अब अर्को त अरू इजी च्याप्टर छ, यो क्या मजाक है च्याप्टर है। यो भयो नि, 625 पनि गरिदिन्छु है। 625को पनि आउँछ फ्याक्टर गर्न। 625को फ्याक्टर गरेर त फ्याक्टर गर्न म सिकाइरहेको छु यहाँ। यसलाई पनि 5ले जाने हो। कति जाने हो? 5ले, किनभने लास्टमा 5 छ है। सो 5ले जाँदाखेरि 5 1 जा 5 आयो। यससँग कति बाँकी रह्यो? 1। यो के छ? 2। कति भयो? 12। 5 2 जा कति भयो? 10। 10 भन्दाखेरि यससँग पनि के बाँकी रह्यो? यहाँ 2 बाँकी रह्यो। 2 र माथि 5, 5 5 जा 25, 5 2 जा 10, 5 5 जा 25, 5 5 जा यस्तो सेम हो, एक स्टेप मात्र बढेको है। 125 इन्टु 5 5 गऱ्यो भने 625 हुन्छ। सेम तरिकाले यसलाई पनि सेम तरिकाले गर्ने, दुईवटा फ्याक्टर गर्ने, यो र यो। 5 इन्टु 125, यसको पनि दुईवटा गर्ने, यो 5 यो 5 यहाँ छ, त्यसपछि यसको गर्ने 5 इन्टु 25, त्यसपछि यस्तो गर्ने 5 इन्टु 5 5 5 है। बुझ्यो? यो कठिन छ? छैन। यो वाला च्याप्टर पनि खतम। हामी मजाक मजाकमा बहुत कुछ खतम कर दिए है। अब हाइएस्ट एचसिएफ को एउटा जस्ट नर्मल दिएको छ, कमन फ्याक्टर भनेको जस्ट खालि थोडा दिएको छ यसमा है। यसमा what type of the number are be co prime number है। अब यस्ता नम्बर जसमा एकभन्दा बाहेक कुनै पनि कमन प्राइम फ्याक्टर छैन, मतलब सबैको कमन प्राइम फ्याक्टर के भयो? 1 भयो भने त्यो के भयो? को प्राइम है। 1 मात्र कमन फ्याक्टर छ भने त्यो के हो? को प्राइम। 1 भन्दा बाहेक हुनु भएन है। को प्राइम भने त्यही छ। जस्तो को प्राइममा what is the HCF of two co prime number? Co prime भनेको एउटा जसको कमन नम्बर 1 पनि 1 मात्र होस्, त्योभन्दा बाहेकका नम्बर कमन नहोस्। र 1मा 1 पनि के हो? 1 तिम्रो के हो? कमन नम्बर। दुईवटा नम्बर छ भने उनको फ्याक्टरमा कमन फ्याक्टर भनेको के हुने भयो? 1 मात्र हुने भयो। जस्तो 1 इन्टु 2 इन्टु 2 इन्टु 5 भने जस्तो 1 इन्टु 5 इन्टु 1 इन्टु तिम्रो अरू 3 इन्टु 3 3 इन्टु 3 यस्तो। यसको फ्याक्टर कमन के छ? 1। 1 मात्र कमन भएकोलाई के भन्छ? को प्राइम। के भन्छ? को प्राइम। को प्राइममा एचसिएफ, यसको एचसिएफ भने पनि 1 हुन्छ। के हुन्छ? यिनको को प्राइममा एचसिएफ भनेको के हुन्छ? 1। कमन भनेको के हो? 1 हुन्छ। त्यही भन्नु खोजेको। अब यो त बहुत मजाक छ, मजाक जस्तो च्याप्टर छ, तर ठिक छ, कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ है। यो चाहिँ find the value, square number निकाल्ने, स्क्वायर निकाल्ने, कसैको स्क्वायर है, स्क्वायर निकाल्नु छ भने कसरी निकाल्ने? यो चाहिँ तिम्रो मल्टिप्लाईवाला छ, मल्टिप्लाई तिमीलाई राम्ररी आउँछ भने स्क्वायर निक्लिने है। केही चिजको स्क्वायर निकाल्नलाई के गर्ने? दुईचोटि मल्टिप्लाई गर्ने सेम चिजलाई। जस्तो मानव 5को स्क्वायर कसरी भन्छ भने 5को स्क्वायर भनेको 5लाई दुईचोटि मल्टिप्लाई गर्ने। कसरी 6को स्क्वायर भन्छ भने 6लाई दुईचोटि मल्टिप्लाई गर्ने। या क्युब भन्छ भने तिनचोटि मल्टिप्लाई गर्ने। बुझ्यौ? स्क्वायर भनेको दुईचोटि मल्टिप्लाई गर्नु, क्युब भनेको तिनचोटि मल्टिप्लाई गर्नु सेम नम्बरलाई है। यस्तो ल यसको स्क्वायर एक दुईवटा क्वेसन मात्र एउटा गर्छु, किनभने सजी च्याप्टर छ, यो मजाक जैसा च्याप्टर है और इसमें ऐसा ही होगा, ऐसा ही होगा, ऐसा ही होगा म्याथ्स। ल ठुलोवाला एउटा मात्र दिन्छु, ठुलोवाला दिन्छु, त्यो भयो भने तिम्रो सब काम भइहाल्छ। Find square of the following number, square find गर, find the square of the following number, square find गर्ने। ल तिम्रो पहिला यसको स्क्वायर फाइन्ड गरेर सानोको, त्यसपछि तिम्रो यसको फाइन्ड गरेर, त्यसपछि तिम्रो यसको फाइन्ड गरेर फटाफट कति सक्छौ स्क्वायर है। त्यति तिन गऱ्यो भने तिम्रो यो च्याप्टर्स गऱ्यो, बाँकी त तिम्रो मल्टिप्लाई है, जानिहाल्छौ नि, ठुल्ठुलो मल्टिप्लाई जान्छौ, यसलाई छोडेर फेरि यो गर, एउटै मल्टिप्लाई गरेर जान्छ नि, यो ठुलो छैन, इक्जाममा आइहाल्यो भने 400 500 का।
यस्ता त म तिमीलाई बताउँछु है, अनि ट्रिक बताउँछु, अनि म यसो हेर्दाखेरि थाहा पाइहालेँ तिमीलाई म त्यो ट्रिक बताउँछु। त्यस्तो आयो भने तिमी फटाफट बनिहाल्ने। यिनको स्क्वायर नम्बर है, यसको बनाऊ तिमीहरू, बाँकी म दुई चारको बताउँछु। तिमीहरू यसको यो वाला च्याप्टर तिम्रो मजाक मजाकमा सकिन्छ। हामीले धेरै च्याप्टर मजाकमा खतम गर्न लाग्छौँ, लगभग केही दिनमा यो पुरै सकिन्छ, फेरि तिम्रो अरू च्याप्टर अर्को सुरु हुन्छ। लगभग हामीले तिम्रो थोडा अगाडि भइदिए भए तिमीहरूको म धेरै विषय पनि गराइदिन्थेँ, केही थिएन। तर अहिलेको लागि हेर्ने भने चाहिँ तुरन्तको लागि चाहिँ है धेरै विषय सबै विषय पछि गर्नु सक्दिनँ, टाइम कम हो। आजको टेन्थको च्याप्टर पनि मेरो अलिक कठिन कठिन भन्दा पनि त्यस्तै त्यस्तै छ, त्यसलाई पनि अब सबै च्याप्टर नयाँ हुन्छ मेरो पहिलो हेर्दाखेरि, किनभने ती सबै युनिट नोट्सहरूमा हुँदैन भनेर नयाँ हुन्छ। डबल यसलाई दुईचोटि मल्टिप्लाई गर्ने, स्क्वायर निकाल्नु भनेको दुईचोटि, एउटाको मात्र बनाऊ, मल्टिप्लाई आइहाल्छ भने मल्टिप्लाई आउँछ तिमीलाई भइहाल्यो, एउटाको बनाऊ भइहाल्यो, मल्टिप्लाई आउँछ भने म ठुलोको बनाइदिन्छु है, म ठुलोको बनाउँछु। यिनीहरूको है। अब यिनीहरूकोलाई के गर्ने, 400 को स्क्वायर निकाल भनेको, यो भन्नुको मतलब के हो, 400लाई दुईचोटि मल्टिप्लाई गर भनेको, के भनेको 400लाई दुईचोटि मल्टिप्लाई गर भनेको। यस्तो केसमा के गर्छौ, यो 4 जिरोलाई पहिला राख, 4 चौको 16, यो आन्सर है। उसरी मल्टिप्लाई गऱ्यो भने धेरै मेहनत लाग्छ नि त हैन, मेहनत का काम हमें नहीं करना है, हैन है। यसै तरिकाले यसको पनि सेम तरिका छ, 800को स्क्वायर भन्यो भने यसको पनि सेम तरिका, 800 इन्टु 800, अनि तिम्रो यो गर्दाखेरि 1 2 3 4 8 64, यी नम्बरले मात्र मल्टिप्लाई गर्ने। यत्रो यत्रो मल्टिप्लाई गर्दा त हाम्रो रात बढिहाल्ने हो किन, 5000 का स्क्वायर, यत्रो यत्रो हामीले मल्टिप्लाई गऱ्यो भने त रात पढिहाल्ने हो नि त। अनि कति जिरो छन्, ती दुइटै जिरो सँगै लेख्ने, 3 जिरो यससँग छन्, 3 जिरो यससँग छन्, 5 पञ्चे 25, यस्तै हो है। बढीमा जति जिरो छन् त्यति जिरो मात्र यहाँ छन्, बाँकी नम्बर मात्र। यो सजिलो भएन, एक एक गरिदिए भए कस्तो हुन्थ्यो नि हैन। अब मल्टिप्लाई गर्न लागि त धेरैलाई कठिन, यस्ता यस्ता त सजिलो हुन्छ है, यस्ता यस्ता भइहाल्यो भने त सजिलो भइहाल्यो, धेरै जस्तो केसमा चाहिँ कठिन हुँदैन। डबल डबलवाला जिरोवाला त और सजिलो हुन्छ है, नम्बरवाला हुन्छ, नम्बरवालाका ट्रिक पनि म भोलि पनि बताउँछु है, केही केही ट्रिक्सहरू। तर बढी जस्तो नम्बरवाला त जानी पनि हाल्छ है, नम्बरवाला जान्नु सजिलो हुँदैन, सजिलो कठिन हुँदैन, जानिहालिन्छ। यसको अलग्गै ट्रिक छ है, यसको ट्रिक्सहरू म भोलि बताउँछु, बाँकीवाला नम्बरको ट्रिक पनि हुन्छ। तर नर्मली सानो साना भए त बनिहाल्छ है, जस्तो यस्ता यस्ता भयो भने, यस्ता यस्ता भयो भने जिरो दुईवटा जो जिरो छ पहिला लेख्ने, तिमी यहाँ यस्तो यस्तो तिमीले मल्टिप्लाई गर्नु पर्दैन, डबल डबल डिजिटका के के नम्बरहरू है, के के नम्बरका ट्रिक्स थोडा अलग अलग छन् है। र जे भए पनि यिनले ट्रिक यस्तै यस्तै टाइपका ट्रिक्स यसमा छन्। यस्तै यस्तै यसमा ट्रिक भनेका तिमीहरूलाई यस्तै यस्तै टाइपका ट्रिक बढी छन्, जो जो ट्रिक यहाँ देखिरहेको छन् यस्तै यस्तै टाइपका ट्रिक बढी देखिन लाग्छ।
यो बुझ्यो? यो वाला यस्तै छ। अब तिम्रो नेक्स्ट यो च्याप्टर पनि सकियो। यो एक दिनमा एकै एकै क्वेसन बनाएर साल पुरा गर्नुपर्छ, तर उसरी यो नर्मली एक साल कसरी पुरा गर्ने भन्नेमा हुन्छ मान्छे, नत्र त युनिट्सहरू त बढी जस्तो टाइम मेहनत वाला छैन। तिम्रो स्कुलमा मैले पढाउनु गएँ भने 20 दिनभित्रै म फर्केर यहीँ पुगिहाल्छु है। बढीमा एक महिना, एक महिनाभन्दा बढी बस्दैन। म एकै महिना पढाउँछु सबलाई, कन्सेप्टै त्यस्तै हो। बढी टाइम हुँदैन भनेर म अब एक टाइम बचाएको हुन्छ। यो को भन्ला थियो, बिसीवाला भन्ला थियो, हाम्रोमा सरले अहिले खतम गर्ने भन्ला थियो, म एक महिनामा खतम गरेर फर्की पनि सकिहाल्छु मैले सोचे भए पनि। फटाफट गर्न चाह्यो भने त उनी बच्चाहरूले बिसीवालालाई त राम्रो पढाउँदैन भने माथि त्यसरी पढाउनु भए त म त्यो एक महिनाभित्रै खतम गरेर एक डेढ महिनाभित्रै। नेक्स्ट स्क्वायर रुट है, सजिलो छ है यो त मल्टिप्लाई हो डबलवाला, बुझ्यो? यो यसमा कठिन केही छैन है, नर्मल मल्टिप्लाई हो, तरिका मैले बताइहालेँ। जति पनि नम्बर छ डबलवाला छ भने पहिला जिरो, जति जिरो छ त्यो पहिला लेख्ने, त्यसपछि नम्बरै नम्बरलाई मल्टिप्लाई गर्ने है। सिम्पल लजिक कसैको पनि छ कि 100 इन्टु 100 भए पनि पहिला जति जिरो छ लेख्ने, फेरि 1 1 जा 1। यस्तो ट्रिकहरू 100 इन्टु 100ले गरे पनि यस्तै नम्बर पहिला जिरो जति जिरो छ त्यो लेख्ने, त्यसपछि नर्मली उ गर्ने, यो चिज छ। अब स्क्वायर रुट छ, स्क्वायर रुट फाइन्ड गर्नु छ केही चिजको है। अब स्क्वायर रुट भनेको चाहिँ अब तिमीहरूको यदि दुई भ्यालु छ भने एक भ्यालु आउट आउँछ है। स्क्वायर रुटमा दुई भ्यालुमा एक भ्यालु बाहिर आउँछ है। स्क्वायर रुट जस्तो मानौ स्क्वायर रुटको लागि तिम्रो फ्याक्टर सेम सेम नम्बर दुई भयो भने यहाँ यस्तो टाइपको केसमा जस्तो 2 छ, जस्तो 4को स्क्वायर रुट कसरी भन्छ, स्क्वायर रुट अफ 4, पहिला 4को फ्याक्टर निकाल्ने, 4को फ्याक्टर 2 इन्टु 2 हुन्छ। 2 इन्टु 2 भनेको के हो, 2को स्क्वायर, यो स्क्वायर स्क्वायर रुट काटिन्छ, कति बाँकी रह्यो 2। या भन्नुको मतलब दुई भ्यालु भयो भने एक भ्यालु बाहिर आउँछ, यो दुई भ्यालुमा एक भ्यालु बाहिर निकाल्यो भने रुटभन्दा बाहिर आउँछ, दुई भ्यालु सेम छन् भने एउटा भ्यालु सिधै बाहिर आउँछ है। जस्तो निकाल्ने भने जस्तो यहाँ हेर कसरी भने यसको 16को स्क्वायर रुट निकाल्नु भने के गर्छन्, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हुन्छ। यो केसमा दुईको पेयर बनाउने, किनभने दुईभन्दा एक दुईमा एक बाहिर आउँछ, यिन दुईमा एउटा बाहिर आइसक्यो, यिन दुईमा एउटा बाहिर आइसक्यो, मतलब भित्र छैन, दुईमा एउटा बाहिर आउँछ है। यस्तो केसमा हुन्छ। एउटा यो तरिका हुन्छ। एउटा के तरिका हुन्छ भने यो भित्र नम्बरमा खालि दुई मात्र पेयर चाहियो भन्नाले 4 छन् भने दुईको एक बनाउने 4 भयो, दुईको एक बनाउने 4 भयो, भयो। यो दुई छन् भने फेरि एउटै आउने, दुईमा एक बाहिर आउँछ। जति पनि नम्बर भयो भने दुई पेयर बनाउने, जति लामो भए पनि। जस्तो यहाँ हेर्नु तिम्रो 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 कति छन्, 1 2 3 4 5 6, 6 छन्, तर हामीलाई दुई चाहियो भन्नाले 3 3को एउटा बनाउने, के गर्ने 3 3को एउटा बनाउने, 6 भयो के गर्ने 3 3को, हामीलाई दुइटै मात्र पेयर चाहियो, 3 मल्टिप्लाई गरेर 2 दुना 4 दुना 8, यो के हो 8 हो, यो के हो 8 हो। अब फाइनल कति आयो 2 मात्र आयो। यो स्क्वायर रुटले के भन्छ भने दुई मध्ये एक बाहिर, दुईवटा सेम भ्यालु छ भने एउटा भ्यालु के हुन्छ बाहिर आउँछ, स्क्वायर रुट आफै आउँछ। या यो तरिकाले यदि नबुझ्यो भने एउटा अर्को तरिका के छ भने यो 8 इन्टु 8 भनेको 8को स्क्वायर हो, स्क्वायरले स्क्वायर रुट काटिन्छ, बाँकी आउँछ है। यो भने सेमै हो है। यसले दुई मध्ये एक बाहिर भन्ने कुरो लजिक लगाउँछ है। इन्टरनल लजिकतिर अहिले नजाउँ, अन्त यसको माथि के हुन्छ 2 हुन्छ, यसको माथि के हुन्छ 2 हुन्छ। यसलाई कसरी लेख्ने हो भने यो 2 को के छ यो स्क्वायर छ, के छ यो भित्रको 2 को स्क्वायर छ, यसको माथि 2 छ। यसको रुलमा जाने हो भने 2 को माथि स्क्वायर छ नि, अनि यो रुट 2 मा जो 2 छ उसले यसलाई डिभाइड हुन्छ, जो यो 2 छ नि यसले यसलाई डिभाइड हुन्छ, यसको पावरलाई 2 1 जा 2, त्यसैले यसको 2 आन्सर आउँछ है। यो यसले डिभाइड हुन्छ उसको पावरलाई, यसको पावर जति छ, जस्तो यो हेर यसको पावर कति छ 2 को पावर 4 छ, कति छ 4 छ, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हुन्छ, दुईवटा, दुईलाई चारचोटि मल्टिप्लाई गरेको छ। दुईलाई चारचोटि यसलाई कसरी लेख्छ? दुईलाई चारचोटि मल्टिप्लाई, टूको पावर फोर भनेको दुईलाई चारचोटि मल्टिप्लाई गरेको छ। दुईलाई तिन भयो भने टूको पावर थ्री हुन्छ है। त्यस्तो टाइप हुन्छ। अहिले यति नबुझ, यति बुझ्यौ? यो वाला यस्तो भयो भने दुई पेयर मात्र बनाउने, एउटा बाहिर आउँछ। दुई भयो भने यस्तो फ्याक्टर निकाल्ने पहिला, उसै आउँदैन है, उसै आउँदैन, फ्याक्टर निकाल्नु पर्छ। जो अघि निकाल्यो नि फ्याक्टर, अघि जो फ्याक्टर निकाल्यो नि त्यस्तो निकाल्नु पर्छ, कति आयो भनेर। उसै गर्ने होइन। म एउटा क्वेसनबाट बताउँछु पहिला। यहाँ आएर 36को स्क्वायर रुट निकाल्ने हो भने, 36को स्क्वायर रुट निकाल्ने हो भने यसको माथि टू हुन्छ बाई डिफल्ट है। अब 36को तिमीले फ्याक्टर आउनु पऱ्यो, के आउनु पऱ्यो? 36को दुई 18, दो एका दो, दो एका दो, दो अठा 16, दुई नौमा तिन, तिन नौ, यस्तो हुन्छ। 36को फ्याक्टर यस्तो हुन्छ, हुँदैन? यो बुझ्दैछौ? यस्तो हुन्छ। यस्तो हुन्छ भने यसलाई के गर्ने? यो भित्र लेख्ने। कति लेख्ने? कति आयो? 2 into 2 into 3 into 3 कति आयो? 2 into 2 into 3 into 3 जति छ नि लेफ्टका सब लेख्ने। कति आयो? यति आयो। भन्नुको मतलब भित्र लेख्ने 2 into 2 into 3 into 3। अब यिनलाई अलग अलग छन् भने दुइटालाई एक एक पेयर बनाउने, या नर्मली सेम सेम छन् भने पेयर यसरी पनि बनाए पनि भइहाल्यो है नर्मली। तर यो दुई मध्ये एक बाहिर भन्ने कन्सेप्ट हुन्छ है। त्यसरी टू मध्ये एक बाहिर, तर पेयर बनाएर लेख्यो भने भइहाल्छ, किनभने दुईवटा 2 इन्टु 3को एउटा पेयर बनाऊ, 2 इन्टु 3को एउटा पेयर छ नि, दुइटै पेयर पेयरमा छ, यस्तो बनाए पनि भइहाल्छ है। सो नर्मली अब यतातिर हेर्दाखेरि 2 3 जा 6, 2 3 जा 6 भयो कि नै? दुईवटा मात्र भन्यो भने चार छन् भने दुई बनाउने है। यस्तो छ, 6 इन्टु 6 छ, यो गर्दाखेरि एउटा मात्र 6 बाहिर आउँछ। के आउँछ? एउटा मात्र 6 बाहिर आउँछ। यो 6 इन्टु 6 भनेको के हो? 6को स्क्वायर, स्क्वायर स्क्वायर काटिन्छ यो, या डाइरेक्टली एउटा बाहिर 6 लेखिदिने। यदि दुईवटा 6 छ भने स्क्वायर रुटमा एउटा 6 बाहिर सिधै लेखिदिने, स्क्वायर रुट आफै हट्छ है। या यसरी यो भनेको के हो? यसको स्क्वायर हो। 6 इन्टु 6 भनेको 6को के हो? स्क्वायर हो। स्क्वायरले स्क्वायर रुटलाई के गर्छ? काट्छ है। काटेर के पछि बाँकी रह्यो? 6 यो स्क्वायरले यसलाई काटियो, बाँकी रह्यो 6। यस्तो हुन्छ यो तरिकाले। यसका रुल्सहरू यस्ता पनि हुन्छ। धेरै मान्छे के हुन्छ भने सेम रुल छ भने यहीँबाट पनि चेन्ज हुन्छ कहिलेकाहीँ। यहाँ हेर, यो केही चेन्ज गर्नु पर्दैन, यो दुईमा डिभाइड हुन्छ। टू इन्टु टूलाई यहाँ लेख्छ, 3 इन्टु थ्रीलाई यहाँ लेख्छ, यसरी डिभाइड पनि गर्न सकिन्छ है। यो टू मध्ये एक बाहिर, थ्री मध्ये एक बाहिर, यो कति आयो? 6। यस्तो पनि डिभाइड हुन्छ। स्क्वायर रुट सेम रुट छन् भने डिभाइड हुन्छ है। सेम रुट भयो भने, जस्तो सेम रुटमा छन् भने यिनलाई यसरी लेख्न सकिन्छ। जस्तो रुट 4 इन्टु रुट 6 छ भने अनि यसलाई root 4 into root 6, root 4 into 6 टाइपको दुइटै रुट सेम छन् नि, छैन? दुइटै रुट के छन्? सेम छन् है। रुट सेम भयो भने यसलाई अलग गर्नु पनि सकिन्छ है। सेम भयो भने अलग गर्नु पनि सकिन्छ। यो तरिकाले लेख्न सकिन्छ, नत्र मैले अघि भनिसकेँ, त्यो तरिकाले जाने, कन्फ्युज नगर्ने, सिम्पल लजिकमा सिम्पल तरिकाले यसको फ्याक्टर यहाँ आउँछ, 2 into 2 into 3 into 3 टाइपको छ। यसलाई दुईवटा पेयर बनाउने, अलग अलग छन्, अलग अलग छन् भने दुई पेयर मात्र बनाउने, अलग अलग एउटा बनाइदिने। यो 2 इन्टु 2 3 इन्टु 3 भन्दाखेरि पनि यसलाई अपवर्ड लाग्छ। यसरी यो के गर्ने, रिभर्सवाला लगिराख्ने यस्तो हैन, किनभने दुइटै पेयर आउँछ। 6 इन्टु 6 छ, यस्तो छ भने यो के हुन्छ? 6 स्क्वायर हुन्छ। यो भने के हो? 6 स्क्वायर। यसले यसलाई काट्यो भने कति हुन्छ? 6, या सिधै 6 लेख्नु भइहाल्छ, दुई मध्ये एक बाहिर। यसको मतलब के हो? यदि दुईवटा सेम भ्यालु छन् भने एउटा बाहिर आउँछ। स्क्वायर रुटको मतलब के छ? दुईवटा सेम भ्यालु छन् भने एउटा भ्यालु के हुन्छ? बाहिर आउँछ। बुझिरहेको छौ? एउटा क्वेसन बुझिरहेको भए चाहिँ एउटा क्वेसन बनाऊ। यस्तै यस्तै क्वेसन छ, तर के के को त आउने पनि है। के के को स्क्वायर निकाल्न गाह्रो, जस्तो 11को फ्याक्टर निकाल्न गाह्रो छ, 121को। यो पनि के हो? 11 इन्टु 11। के के को निक्लिँदैन है फ्याक्टर यसको। जस्तो 144को त 12 इन्टु 12 नै 11को यो छ, 169को समथिङ 13 इन्टु 13 छ कि जस्तो लाग्छ, 13 इन्टु 13 है। के के को निक्लिँदैन, के के को फ्याक्टर सिधै निक्लिँदैन, सिधै यस्तो हो। यिन दुईवटा याद गरेर राख्ने, कहिलेकाहीँ 121को आउला, 121 भनेको 11 इन्टु 11 मात्र हुन्छ है। 121 भनेको 11 इन्टु 11 हुन्छ। फेरि यो 13 इन्टु 13 भनेको 169 भने। तिमी आज कति बजी आयो? अहिले तिम्रो स्कुल लागिरहेको भएन, छुट्टी गरेर हुने मलाई।